रूपै राम्रो रूपतालको माथि भिरचोक गाउँ। ओइ गाडी आयो, गाडी आयो त्यहाँ। ला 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 गाडी आउँछ है, गाडी हेर फेरि त्यो टर्निङमा। ल हेर साथी, यो चाहिँ रूपताल। रूप अहिले त यति धेरै साइन बोर्ड राखेको छ है बाफ्रे। अहिले चाहिँ अघिल्लोचोटि आउने बेलामा केही थिएन है, भर्खर भर्खर रोडहरू। ओ रोड पनि पिच रोड। लास्ट टाइम आउने बेलामा पिच रोड थिएन है, थिएन
थिएन। फर्स्ट टाइम चाहिँ लाग्छ
होइन। लास्ट टाइम फर्स्ट टाइम पनि थिएन, लास्ट टाइममा भर्खर त्यो रातो माटो बन्दै थियो।
थिएन क्या है।
अहिले त पिच रोड बनाएको छ त, दामी पिच रोड भएको छ।
दामी बनाएको छ, भयो भने त यहाँ नै राम्रै हुन्छ हौ।
ल साथी, यो हो हाम्रो रूपताल। जति पनि हामीलाई हेर्नुहुन्छ होइन, उहाँहरू सबैको, तपाईँहरू सबैको रूपताल हो। नेपालको सबै ठाउँ हाम्रो, तपाईँको सबै आफ्नै ठाउँ हो। आफ्नो ठाउँलाई माया गर्नुपर्छ, आफ्नो गाउँठाउँ राम्रो ठाउँ जे छ जस्तो छ हल्का प्रवर्धन गर्नुपर्छ। अनि ओहो होटेलहरू यहीँ छ, यहाँ यतातिर नै होटेलहरू रहेछ नि त। तर रूपताल चाहिँ कस्तो राम्रो बाटो चाहिँ दामी बनाएको हौ। आज चाहिँ यसो एक राउन्ड यसो गर यसो चारौँ भनेर आइरहेको यतातिर। अब खानासाना खान जाने, घरमा खाना नखाइकन आएछ। त ताल यसपालि यो ताल ठुलो बनाउने भन्ने सुनिरहेको थिएँ मैले है, अझै बढाउँछ नेक्स्ट, खोइ के के गर्नु लाग्यो है, अझै एक्सप्यान्ड गर्ने हो कि के हो भन्ने जस्तो कुरा हल्ला खल्का छ कि के हो खै त्यो थाहा छैन। तर भयो नि राम्रो त राम्रो छ हौ यो साइडतिर नि। अहिले खासै यो साइडतिर होटेल यताउता त्यति धेरै त छैन, अब बिस्तारै बिस्तारै राम्रो हुँदै गयो भने त मान्छे यतातिर नै राम्रो हुन्छ। तर डेटिङ स्पट दामी छ हौ, शान्त छ हौ। त्यति अहिले सोर सराबा त्यति अहिले भिडभाड छैन नि त यो ठाउँतिर, अनि राम्रो छ। अहिले त हेर कस्तो राम्रो देखेको। पहिला हामी दुई तिनचोटि आइसक्यो यो ठाउँतिर। फर्स्टचोटिमा हिलो हिलो थियो, सेकेन्डचोटि कति चाहिँ त्यतिखेर बल्ल रोडहरू बन्दै थियो।
दुईचोटि त हिलै थियो हामी आउँदा, अहिले त रोड बन्यो।
अहिले त कस्तो राम्रो पिच दामी देख्दो रहेछ हौ। ल साथीहरू, आजको यसो त्यही हेर्छु भनेर आइरहेको थिएँ।
दुईचोटि आउँदा बेला त हिलै थियो।
यतातिर अझ के तालहरू ठुलो ठुलो के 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 कस्तो बनाइरहेछ, गएर यसो डुलेर घुमेर आउँ आफ्नो ठाउँमा।
अनि त्यो जे होस् गरेर राम्रो।
रूपाताल खोलाको छेउ river side, maximum load 10 ton रे, 30 किलोमिटर पर आवर। ओहो, त्यसो रोड कति टाढासम्म पिच बनाएको छ हेर, म हेर्दै जाउँ।
पर 30 किलोमिटर यही हो।
ल है साथीहरू, घुम्ने गरौँ है, हाम्रो रूपातालतिर आउँदै गर्नु होला। ल ल ल ल ल है, सर पिच रोड वहीँसम्म भयो त कति रमाइलो हुन्छ है। बन्न त बन्छ, वहाँ ताल बेसीसम्मै पुग्छ यो। अब बिस्तारै बिस्तारै टाइम लाग्छ है, कहाँसम्म पिच भएर रहेछ। कति राम्रो देखेँ, चिल्लो रोडमा सफा रोडमा हेर्नु हिँड्नै मजै छुट्टै लाग्ने के। एकचोटि नैनीताल गएको थियो है, नैनीताल जाने बाटो बाफ्रे यस्तो यो अब इन्डियामा चाहिँ रोडको यस्तो राम्रो डेभलप छ रोडहरू, अरू त अरू त्यसै हो, अरू त छँदैछ जहाँ पनि, तैपनि रोडहरू चाहिँ यस्तो राम्रो के उनीहरूको। नैनीताल जाने बेलामा बाफ्रे त्यत्रो माथि डाँडामा, त्यही भएर त नैनीतालमा पर्यटकहरू भनौँ न टुरिस्टहरू यति धेरै आउँछन्। हाम्रो यो साइडतिर नि यसरी बिस्तारै बिस्तारै यसरी पिचहरू, जे होस् नेपालको ठाउँ ठाउँमा रोडहरू चाहिँ पुग्यो भने एकदम कायदा मजा आउँछ हौ। म यो भ्लगहरू नबनाइरह भए सायद यो ठाउँतिर न त्यति साह्रो आउने पनि थिएन होला हौ। म न खास चाहिँ अब अहिले त अब एउटा भिडियो बनाउने भनेर एउटा जस्तै एउटा काम पनि भयो होइन, अनि घुम्ने एउटा उस पनि बहाना पनि भयो, नत्र त्यति साह्रो यताउता हिन्डुल गरिरहेको हुन्थेन होला अहिले होइन। हामीले भ्लगको चक्करमा यताउता डुलिन्छ। अब यो ताल नि यतासम्म आउँछ कि आउँदैन कि के हो होइन, ऊ त हुन त त्यहाँ बार बाने के गर्छ है, तर ताल अलिकति एक्सप्यान्ड गर्छ भन्ने चाहिँ सुनिरहेको छु है। ओहो निलो सबैले एउटै कलर लगाएको छ नि त के हो। ल यतातिर रूपातालतिर पनि छ हौ रेस्टुरेन्टहरू, यहाँ माछा खाने ठाउँहरू छ। हो यतातिर बरु यार सानो पसल थाप्नुपर्छ क्या यार, यसो भनेर सुकुटी हाउस बनाएर राख्नु पर्ला क्या। ए यताको यसो भिडियो खिचेन ओ कस्तो राम्रो देखिने है। रूपतालको आँगनमा लै लै हरियो डाँडा काँडा, माछा पुस्री छाया भन्न मिलेन होइन, त्यही भएर। यो पिङ्क हाउस, यो पसल बिचरा यो पनि उठ्छ भन्दै थियो है, यो भत्काउनु पर्छ भन्दै थियो, यहाँबाटै यतातिर सर्छ भन्दै थियो, सर्यो कि सरेन है। हामीले फर्स्ट मेरो हिमाली फुडीको 100K को Q&A यहाँ बसेर गरेको थियो क्या हामीले। यो घुम्ती छैन त राम्रो, कस्तो मजाको घुम्तीहरू छ है। 7 घुम्ती पार गरेर आयो। यो कुन ठाउँ भन्छ? रूपताल, रूपताल नै हो, रूपताललाई झर्ना रेस्टुरेन्ट रे। ओ यता ठाउँ चाहिँ मान्छेहरू यतैतिर जान्छ। आज हामी यहाँ बसेर मच्छी भात खाता है। आया, यो हेलमेट अड्केर एउटा थियो, एउटा नयाँ हेलमेट किन्नु पर्ने भएछ यार। 40-50 हजारको हेलमेट लाएर के फाइदा, केही छैन। हामी त्यस्तो उस पनि होइन। तर ओइ मेरो म्याग्नेट खसेछ नि त यार, के के हो यो चाहिँ हाम्रो फेवाताल, कस्तो फेवाताल मात्रै भने रूपताल।
यो बनाउँदै
अस्ति हामी त्यो मौ माथि जाने बेला त्यो माथि त्यो हामी यो यतै कुना खोज्दा खोज्दा पसल खोज्दा खोज्दा उहाँ माथि पुगेछ है, त्यहाँ गएर बाटो बिर्सेर उहाँ पुग्यो, फेरि फर्काउनु लाग्यो त त्यो रोड उकालोमा बाइकै त्यही झ्याउँछ कि ठ्याक्क बाइक खुट्टा ठ्याप्प यसरी बहिल हुँदैन, अनि पल्टी ऊ फर्काउने बेला बुलुङ्ग पल्टिराखेँ। कस्तो बिल स्कुलको बच्चाहरू ठ्याक्क आइरहेको बेला औडा भिजिट उसमा। हामी कहाँ छौँ अहिले? रूपताल गार्डन रेस्टुरेन्ट। लास्ट टाइम हामी सुकुटी माछा खाएर आइरहेको थिएँ यतातिर। जाउँ आज माछा भात खाने। नमस्ते, आज फेरि हामी फेरि आयौँ। खानाहरू बन्छ हो, पहिला यसो स्न्याक्सहरू खाउँ। ए बस्ने ठाउँ छैन है कता?
छ नि, जता बसे पनि छ नि छ।
आज त घाम ताप्नु पर्ने है, घामसाम है, घामले
गर्मी हुन्छ बस्दा त।
सबै यो उतै ऊ हो कि?
उतापट्टि हुन्छ, यही माथि नि उतापट्टि टेबल नि खाली छ, यहाँ नि खाली छ, उतापट्टि
ए मान्छेहरूलाई डिस्टर्ब नगरौँ भनेर मात्रै।
डिस्टर्ब होइन।
हामी पनि ऊ यतातिर बस्छौँ। आज बाल्कनीमा बस्ने विचार हो कि। चिसो चिसो भइरहेछ, यसो घाम ताप्दै। अघिल्लो हामी गर्मीको बेला आएको थियो है,
गर्मीको बेला हो।
गर्मीको बेला ठिकै मौसम ठिक ठिकै छ। अब त्यही पनि गर्मी गर्मी हुने बेला भइरहेछ। के भयो?
डर लाग्यो मलाई।
डर लाग्यो आएन राम्रो।
अलिकति आउँदै।
ल आज हामी चाहिँ यहाँ यतातिर माथितिर जानु पऱ्यो, त्यहाँ टिनको छतमा अलिकति उप्पो हुँदो रहेछ। यहाँ पनि छ, अझै माथि पनि हेरौँ न के गर्छ। होटेल बन्दैछ राम्रो राम्रो, यहाँ लज पनि रहेछ त बस्न राति। ल है यहाँ सर शीतल रहेछ। ल टपमा बसेर जे जे पनि टपबाट र हेर्न रमाइलो हुन्छ नि त होइन। यो हो रूपतालको सबैभन्दा छेउ रूपतालको यो चाहिँ तालको नजाराहरू चाहिँ साह्रै रमाइलो लाग्छ। मेरो हरेक बिहानी तालको नजाराबाट स्टार्ट हुन्छ होइन। बिहान उठ्ने बित्तिकै जगिङ गर्न जान्छु, त्यही भएर सबैभन्दा ठुलो धेरै धेरै मिस हुने भनेको यही चिज है। कतै घरबाट टाढा गइन्छ नि, तर यही ठाउँमा हुर्कियो, यही ठाउँमा अब यहीँ बिलाइन्छ, अब कतै गइँदैन। ल यति राम्रो सुन्दर ठाउँ छोडेर कहाँ जाने? रमाइलो छ। यहाँ चाहिँ खासमा त्यो ड्याम बनाउन लागेको रहेछ, अनि ड्याम बनाएर त्यो हाम्रो बेङ्गास ताल चाहिँ तालको हाइट चाहिँ अलिकति बढाउने, गहिराइ चाहिँ अलिकति बढाउन खोजेको रहेछ। न त्यो धुलै धुलो भएर जङ्गल पनि पुरै सेतो देखिरहेछ कि। अहिले चाहिँ पोखरा चाहिँ होइन पुरै नेपालको सबभन्दा प्रदूषित पोल्युटेड सहरको उसमा लिस्टमा आएको छ।
अलिक दिनपछि फेरि रूपकी रानी भनेर फेरि चिनिन्छ, केही छैन। तपाईँ हामी सबैको पोखरा, सबैको सबैको, हाम्रो मात्रै होइन, मेरो तेरो भन्ने कुरै छैन। नेपाल हाम्रो, नेपालको हरेक ठाउँ हाम्रो राम्रो। दामी। ल हाम्रो खाना अब चाहिँ मेरो चाहिँ जहाँ पनि पहिला चाहिँ हाम्रो सलादबाट स्टार्ट हुन्छ। अनि यहाँ चाहिँ मच्छी छ, मच्छी फ्राई। आज मच्छी फ्राई अलिकति over extra fry, over chips नै भयो जस्तो छ। क्रिस्पी Crispy crispy.
मिठो हुन्छ होला नि झन्। Crispy crisp.
यो चाहिँ माछाको अचार। ल
ओ यो ट्राई गर्छु।
के पहिला खालाउस्, खाऊ खाऊ, पहिला सलादबाट स्टार्ट गर्नुपर्छ अरे खानेकुराहरू।
रहेछ।
रूपतालको छेउमा बसेर आज हामी सलाद खाइरह।
यो कस्तो काँचो काँचो। यो कस्तो लाग्छ?
ओहो अचार कस्तो मलाई टक्क अमिलो हो,
हो है,
अमिलो अमिलो अलिक चर्को अचार
मजाले मिठो
कम छ।
माछा खानु।
अझ मैले के गरेँ, जहाँ पनि जान्छ नि पहिला एक प्लेट सलाद चाहिँ मगाउँछु मगाउँछु भन्ने प्लान गरेर क्या होइन, जस्तो जे पनि जहाँ हुने यही हो। बाहिर र खैरीहरूको सलाद चाहिँ त्यो लेट्युसले यताउता हुन्छ, हाम्रो चाहिँ खाटी हेभी फाइबर रिच सलाद हुन्छ बेसी।
त्यो हुन्छ।
के अर्को माछा यसरी ल्याउ न। ल साथी, यो हो रूपतालको फिस,
त्यो त माछा होला, यो के माछा हो यो?
यो रौ नैनी के
खै मगाउनु। ओ एउटा प्लेट मगाउनु हो, यही प्लेट हुन्छ।
कि तिलापिया हो। माछा चाहिँ कसो मजा त्यो माछामा हड्डी त हड्डी हुने भयो।
यस्तो के
के माछा रहेछ? तिलापिया टाउको छैन। त्यस तिलापिया चाहिँ फ्राई पनि मिठै हुन्छ।
मिठो रहेछ हौ, मिठो भएको।
तिलापिया माछा फ्राई पनि मिठो हुन्छ, तर यो तिलापिया होइन, रौ माछा जस्तो छ।
तिलापिया त होइन, यो टेस्ट अर्कै छ।
के भयो? ए काँडा फ्राईको त काँडा खाइदिनु केही हुँदैन हो।
माछा त मिठो रहेछ हौ।
अलिकति हल्का बेसी
यता हेर नि, यहाँ भ्याएको त
बिचरा बिचरा यहाँको दिदी बिचरा एक्लै बसेर गेस्टहरू अलि छन् है, एक्लै बनाउनु पऱ्यो गाह्रो, हतार हतार आउँछु भयो होला नि त। अब साउजी चाहिँ कता गएन होला नि त, फेरि यतातिर मान्छेहरू गएर ऐना हेर्ने चलन हुन्छ नि, डुलिरह होला बिचरा।
कहिले देख्दिनँ त।
त्यही घर गृहस्थी धान्न गाह्रो छ नि, मिलेर काम गरे भनौँ जे पनि फलिफाप हुन्छ। एउटा माथि मात्रै लोड पऱ्यो भने जिन्दगी चल्ने नचल्ने होइन, तर गाह्रो। माछा खाऊ है।
खानु भएको यहाँ अड्क्यो क्या। अचार चाहिँ मिठो। यो प्लेटमा लान। ओए ओए 1:40 भएछ हो।
के भयो? यो चाहिँ हाम्रो के चटपटे,
चटपटे।
चटपटे खाउ न खाऊ। ल यो चाहिँ सित्तन हाम्रो खाऊ चटपट।
अच्छा म त फु गरिरहेको के।
यो चाहिँ पिनट र हाम्रो चाउचाउ साँधेको। तर हाम्रो नेपालीहरूको पनि मेन्यु त बनाउने तरिका जस्तो मान्छेलाई यसो एक्सप्लेन गर्दाखेरि मोमो चाउमिन यताउता म त भन्दैछ, तर यसो घोरेर सोचेँ भने मेनुको लिस्ट पनि हाम्रो टन्न छ है।
धनियाँ
यस्तै यस्तै चटपटा सटपटा होइन, कति मिठो चटपटा, कति मजा है है।
टक्क
टक्क टक्क चटपट भनेपछि टक्क हुनुपर्छ नि।
टक्क नभए मजा आउन्न। यो फेरि पिरो नभए मिठो हुन्न, पिरो भएपछि बाफ्रे डेन्जर पिरो हुन्छ नि।
हर चिजको एउटा ब्यालेन्स हुनुपर्छ नि त।
अँ
कति धेरै गाडीहरू यताबाट तल यताबाट जाँदो रहेछ आजकल त यता तालबेसीतिर।
जान्छ ट्याक्सीहरू
तर यो बाटोले कस्तो यो ठाउँलाई कस्तो राम्रो सुन्दर बनाएको के, छुट्टै भाइब्स दिइरह। रूपाकोट
रूपाकोट, रूपाबाला, रूपाकोट होइन, रूपाकोटै हो।
रिजोर्टमा
रिजर्ट
बेकार।
बेकार त बेकारै हो।
रूपाकोट रिजोर्टमा गएर मान्छेहरू इन्ट्री फिस नै 500 रुपियाँ लिन्छ है मान्छेहरू एउटा।
500।
जस्ट उनीहरूको एउटा बिजनेस स्ट्राटेजी हो, हरेक आउने मान्छेहरूलाई हरेक पर पर्सन 500 रुपियाँ खर्च गरोस् भन्ने एउटा हो, तर बिलै लाग्ने। एक दिन मोमो खानु जाउँला भनेर सोचेको छ, 20 किलोमिटर त्यो दिन खायो मोमो।
तर मोमो मिठो थियो। मोमो मिठो थियो त्यो। त्यहाँ भयो। अनि के अरे न प्याज अलिक तल गर्नु।
हो चटपटे मजाको भयो। सिम्पल डिस मजाको हुन्छ क्या, प्लेन एन्ड सिम्पल। आजकल त करेन्टले पनि वाइवाईको जस्तो सानो प्याकेट निकाल्न थाल्यो क्या। चाउचाउ चाहिँ डिट्टो यसो चटपटे चाउचाउ चटपटे भनौँ यसो वाइवाईको जस्तै चाउचाउ निकाले है। टेस्ट चाहिँ चाउचाउ सबै त्यस्तै हो, उनीहरूको फरक भने त्यही मसला त फरक हो।
खानु खानु भएको छ? कुन हो?
आउँछ करेन्टको सानो 20 रुपियाँ प्याकेट पाउँछ।
हो र? कता कता लिनुभएको तपाईँले?
त्यही पानी बजारमा देखेको
ट्राई गरौँ न।
एउटा यो वाइवाई जस्तै हो,
तर यसरी हुन्छ नि काँचो जस्तो खानु मिल्छ?
मिल्छ वाइवाई जस्तै छ नि। तर जे भए पनि करेन्ट चाहिँ फेभरेट हो मेरो त। लास्ट त्यहाँबाट करेन्ट पोइन्टमा गएर बुटोल जाने बेला, कहिले जान्छ जाने बेला गएर त्यहाँ गएर टन्न चाउचाउ खाने। के भयो,
धनियाँको त्यो
कस्तो धनियाँ मन पर्दैन भन्छ यो मान्छेहरूलाई। छ्या, मलाई धनियाँको स्मेलै कस्तो मजाको, कस्तो आनन्द लाग्छ
त्यसको स्मेल मन पर्दैन,
धनियाँ, बाफ्रे
फेरि चटनी चाहिँ खान्छु।
है। मैले धनियाँ मलाई कोही कोही मान्छे त हुँदो रहेछ नि, तर कस्तो मन नपर्ने, कसरी मन पर्दैन होला भन्ने जस्तो सोध्छु कि म चाहिँ कहिले। म त स्मेलले झन् त्यो अर्को काँडेवाला धनियाँ हुन, त्यो चाहिँ झन् खतरा हुँदो रहेछ हौ। तर कस्तो आनन्द, कस्तो रमाइलो ठाउँ, झन् यहाँ माथिबाट यसरी ताल हेरेर कस्तो आनन्द लाग्ने है। बा भोलि पर्सि यो अहिले त धुलो धुलो गरेर अलिक सेतो सेतो भयो, पछि हरियो भएको त्यो बेला त बाफ्रे कति आनन्द। यतातिर नि जङ्गलहरू हरियो छोरो भएन है, आनन्द लाग्ने। पारी यो ताल पछि अलिकति हाइट बढ्छ, त्यसको पछि अर्को छुट्टै स्वरूप हुन्छ कि होइन। हामी चाहिँ अहिले यत्रो माथि टपमा बसिरहेछ, बिचरा खाना ओसार्ने दिदीलाई पनि लासै झ्याउै हुँदो रहेछ। यो हाम्रो यहाँ सुकुटी आएको छ है, ऊ चाहिँ सुकुटी चिउरा खाने रे है।
म यस्तो यस्तो चिज खानु मन लाग्छ।
म चाहिँ माछा भात। ए म त माछा भएपछि होइन, हो मेरो त माछा त एकदम फेभरेट हो नि, माछा भएपछि पुरै उसै हो।
कमिलाहरू कति धेरै आएको के।
आज हाम्रो यहाँ चाहिँ पसलको दिदी चाहिँ एक्लै बिचरा एक्लैले यताउता गरिरहनु भएको छ। अघिल्लोचोटि हामी माछा चिउरा खाएको थियो, ससारै सुकुटी पनि खाएको थियो, सुकुटी पनि राम्रो छ हौ।
ओहो
मान्छे एउटा हात हुँदो रहेछ है, कसै कसैको जे पनि होइन मसला फुरफुर आँखा चिम्लेर फाले पनि टक्क लाग्ने खालको के। यहाँ पनि मजाको ग्रेभीहरू उसहरू मजाको बनाउँदो रहेछ।
कालो कालो
तिमीलाई झोल चाहियो भने झोल पनि ल्याऊ है।
झोल।
यहाँ माछाको झोलसित नै खाऊ, अलिअलि अलिअलि हालेर खाइदिनु हुन्छ।
ए होइन होइन
ल है साथीहरू, यो माछा झोल
ल।
खाऊ खाऊ खाऊ। तिमी नि भात त छोड्दै के भयो, मिठो छ हो सुकुटी। तर सुकुटी धेरै खायो भने
के हुन्छ?
मेरो त कन्चेडा तातिन्छ।
ए यो मेरो पनि दुख्छ तपाईँको के त यो नसा।
पहिला पहिला त्यत्रो ठुलो देख्थेँ कि, अहिले चाहिँ अलिकति त्यस्तो हुँदैन रहेछ
त्यतिखेर त मोटो थियो नि त तपाईँ,
खै।
मोटो हुँदाखेरि हो।
अहिले चाहिँ अलिकति त्यस्तो देख्दैन, तर पहिला पहिला त्यत्रो उस हुन्थ्यो
ओहो म त यसमै मोहित भयो।
हो। मेरो चाहिँ माछा भात हो साथीहरू।
अहिले चुरा पनि थप्छ।
ए आलु आलु माछा रहेछ।
खानुहुन्छ? होस्।
खानु तिमी खाँदै गर न, खानु त्यत्रो धेरै सुकुटी एक्लैले खान सक्छ। हामीसित के के छ? पापड छ, अलिकति उस छ, साग छ, सलाद छ। सलाद त बाफ्रे, सलाद चाहिँ हुनुपर्छ। माछाको यस्तो फ्लेभर त मलाई एकदम मनपर्छ। यो घरको याद आयो नि त, घर यहीँ छ फेरि हाम्रो।
म त प्लेटमा खुवाउनु पर्ने।
तर यो माछा चाहिँ विकेट माछा जस्तो लाग्छ। के के हो? विकेट नै विकेट। अब हाम्रो भाषामा विकेट विकेट भन्छ, खासमा बिग हेड भन्ने जुन माछाको नाम चाहिँ
कसो कसो
बिग हेड भन्ने माछा हो, तर हामी हाम्रो नेपालीमा विकेट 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 भनेर।
बिहे? होइन त्यस्तै सुन्दो रहेछ है शब्दहरू के।
बडो काइलो रहेछ नि त। माछाहरूमा चाहिँ झोल खाने चाहिँ कमन कार, ग्रास कार हो, त्यस्तो माछाहरू हो क्या। यो त घरमै बसेर खाएको जस्तो फिल भयो। तिमी माछा खाने, माछा भात खाने हो, चाख्ने हो?
तपाईँ खानु।
माछा कस्तो मिठो छ,
म त यही मिठो छ, कति मिठो भयो।
तर मिठो त मजाको मजा आयो होइन।
मजा आयो।
होइन धेरै उस पनि भन्नु पर्दैन है हामीलाई, टक्क टुक्क भइदियो। साग तातो तातो भात खाँदा है। वा काउलीको सब्जी पनि कस्तो मजाको भएछ न। ओहो, अब यहाँको दिदीको खाना त हात त खतरा रहेछ नि त यार। यो ठाउँमा चाहिँ हामी सेकेन्ड टाइम हो क्या। अघिल्लोचोटि आउँदा चाहिँ मैले चाहिँ हामी माछा चिउराहरू मात्रै खाएर, माछा ग्रेभी मात्रै खाएर गएको थियो। आज चाहिँ होइन घरमा बसिरहेको थियो।
भात त
फ्राइडे हो, फ्राइडेमा छोरीलाई लिन जानु पर्दैन होइन। सो त्यसलाई यसो रूपताल पनि हेरौँ, यसो त्यतै भात खाउँ भात खाउँ भनेर आएर बेला बेलामा आइरहनुपर्छ।
नआएको धेरै भयो।
अर्कोचोटि चाहिँ सुकुटी भात खानु पर्ला है।
खाना कस्तो कायदा बनाउनु भएको छ नि त्यो है, खाना कायदाको बनाउनु भएको छ।
हजुर, मिठो भयो।
माछा झोल कस्तो मिठो क्या, तथा माछा झोल हालेर खाऊ है।
खाना खानु
मलाई
खाना थोरै धेरै नहालिदिनु, आधा मात्रै हालिदिनु। हुन्छ हुन्छ, बरु साग चाहिँ हालिदिनु।
दिदी, मलाई पनि थोरै चिउरा ल्याइदिनु है।
चिउरा
हजुर।
के खानै थप्नुहुन्छ? त्यही राख्नु होइन, खानु भए खानु, नखानु चिउरै खानु।
हुन्छ, त्यो चिउराको उस नखाने, यो झोल हाल्दा त अलिकति चिउरासित अमिलो अमिलो उसहरू ठिक हुन्छ। त्यो बरु
अमिलो अमिलो टक्क रहेछ।
खुर्सानी टोक्दैछ बरु खुर्मा सुकुरी तिमी हुन्छ कि है, मलाई अलिकति ल्याइदियो। खुर्सानी कहाँ परेछ हौ, टक्क टोक्दैछ क्या।
सानो टक्क छ।
तर खाना चाहिँ कायदाको छ हौ होइन मान्छेहरू। यसो आफूलाई मिठो लाग्यो भने दिल खोलेर म बुझ गर्ने, कता कुनै ठाउँमा खाना नमिठो भन्ने न कुनै ठाउँमा अलिकति उस हुँदैन, तर के के हुन्छ अब त्यो चाहिँ अब नमिठो भन्ने होइन मेरो है, नमिठो मेरो खानालाई कहिले नमिठो भन्दैन, तर जस यो पुगेन यो यस्तो भएको थियो त्यो त अलिकति भनिन्छ है।
म नि जे हो त्यही भन्ने।
सुकुरी पनि कायदा भएको थियो त,
अब बिचमा खायो।
त्यही भयो नि। अब चाहिँ अलिकति झोल हालेर खाऊ त, चिउरा नखाऊ, चिउरा बेकार नमगाए नि हुन्थ्यो।
किन?
तिमी तिमीलाई अगाउँछ फेरि खान्छ चिउरा, माछा झोलसित चिउरा खाऊ त। त्यसो भए मलाई के लाग्छ, खाना खाने ठाउँमा है यतिको स्वाद पायो भने है आनन्द हुन्छ। जस पैसा उसुल हुन्छ नि त।
कति हुन्छ?
ल हुन्छ हुन्छ ल ल, धन्यवाद ल।
हुन्छ।
झन् यहाँ टपमा बसेर
शीतल भएको छ क्या।
ताल हेर्दै हावा सिधै आइरह, तल बसेर अलिक झ्याउने उप्पर टिनको गर्मी पर्ने, घाम लागेको नि त अहिले, टिनको गर्मी पनि खानुपर्ने, अलि झ्याउँथ्यो। यहाँबाट यस्तो नजारा हेर्न पाइरह मजा हो। चल Friday night,
Friday night,
Friday बनाउन। अब हामी नाइटमा हिँड्दैन, हामीलाई यही नाइट day जे भयो भने यही भयो,
good Friday, good Friday.
हाम्रो गुड फ्राइडे भयो यो चाहिँ। लास्ट टाइम अहिले सुकुटी अलिक साह्रो थियो, अहिले सुकुटी राम्रो भयो। माछामा चाहिँ अलिकति चुक अमिलो चाहिँ हुनैपर्छ क्या।
फेरि टेस्ट आउँदैन है।
तर माछाहरू छुट्टै स्वादै छुट्टै चिनिँदो रहेछ क्या। विकेटको टेस्ट चाहिँ मिठो मिठो छ, तर बोसो फ्याट बेसी हुन्छ यसको, तर यसमा अलिकति अर्को किसिमको स्मेल आउँछ कि यो माछाको। म चाहिँ कमन कार, ग्रास कार हो, त्यो दुईवटा माछा चाहिँ दामी लाग्छ। बडो काइदाको यो चाहिँ रूपतालको एन्डमै छ हो, यहाँ आउनु त सजिलो हो बाटो, सुरु कहीँ नरुकिन सिधै रूपतालको एन्डमा आयो भने यो ठाउँ आइपुग्यो।
यता मान्छेहरू गाडी आज यति धेरै गएछ है, यतातिर के होला भनेको त माथि तालबेसीतिर महोत्सव पो रहेछ यार। महोत्सवतिर जानुपर्छ क्या, जाने छ होइन?
आज मेरो अलि हालत खराब छ,
तर यहाँ बसेर यसरी ताल हेरिरहनु पर्छ, आनन्द लाग्ने क्या मान्छेहरू होइन।
पर्सि जाऊँ।
फुर पर्सि जानु तिम्रो महोत्सव हुनु पनि पऱ्यो नि फेरि।
पनि हुन्छ होला नि।
तेरो गाडी यता टन्न हुन त त्यो पारिबाट अलिकति गाडी जान पनि अहिले बाटोहरू छैन, त्यो भएर पनि यताबाट पनि आयो होला। तर यता महोत्सव पनि चलिरहेको तालबेसी होइन कि यहाँबाट उता माथि हो। अब हिँडेर पहिला बाटो नहुँदाखेरि हिँडेर जानु पऱ्यो भए त बाफ्रे आधा दिनै लाग्थ्यो भनौँ न, 2-3 घन्टै जस्तो बन्थ्यो है। जस हिँडेर गयो भने यहाँबाट 2 घन्टामा त 2 घन्टा त के लाग्ला है, 1.5 घन्टा त लाग्ला। तर बाइकमा गयो भने 15-20 मिनटमा चाहिँ पुग्छ उहीँ तालबेसी नि माथितिर। त्यतातिर नि मेला लागेछ भन्थ्यो। कति बज्यो अहिले? 3 बज्यो, गएर आउनुपर्छ क्या मेला। त्यो मेसेज सर घुमेर आउने। ल यो पसल के हो? Rupatal garden restaurant and bar रे। तर खाना चाहिँ यहाँदेखि मजा टक्क होइन, चोपिलो बनाउनु हुँदो रहेछ खाना चाहिँ, राम्रो छ, रमाइलो छ। यहाँ चाहिँ दुईवटा रेस्टुरेन्ट रहेछ, Rupatal garden restaurant and lodge अनि अर्को त्यहाँ रूपाताल झरना रेस्टुरेन्ट भन्ने रहेछ। हो सुरुर कुदाउँदै हिँड्ने कि यहाँ रमाइलो। ए हेरी अलिअलि खाजा घरहरू बनाउन मिल्छ हेरी यहाँ, सानो स्पेस भयो नि हुन्छ हौ। सुकुटी घरको प्लानिङ गर्नु पर्यो यतातिर हेर। रूपाताल खाजा घर, यतातिर घरहरू कस्तो राम्रो